हाई एभ्रिवान, नमस्ते, welcome back to my vlog. अनि आज चाहिँ म गाउँ आएको छु होइन। हाम्रो गाउँ चाहिँ यस्तो छ, धादिङको माधवेसीबाट अलिकति भित्र हो। यहाँ चाहिँ पुरै त्यो ढुङ्गा खानी खोलेको कारणले गर्दाखेरि चाहिँ पुरै ब्रेकर हानेर चाहिँ पुरै डिस्टर्ब भइरहेछ आवाज होइन। अनि यो चाहिँ हाम्रो लसुनबारी हो। यो चाहिँ बुहारीले, बहिनीहरूले, बुहारले गर्नुभएको खेती हो। अनि यो चाहिँ हाम्रो छोरो, भाइको छोरो मोरो। अनि यो चाहिँ के कसले किनिदियो यो?
मैले
यो अस्तिको। अनि अब होली गइसक्यो त नि, किन यो अहिले खेलिरहेको पानी? अब राख्न अर्को वर्षलाई हुन्छ। अनि यहाँ चाहिँ हाम्रो बुवा काम गर्दै हुनुहुन्छ।
अर्को वर्ष
ल अब म पनि बुवालाई काम सघाउँछु। फुलेको रहेछ है अहिले त, फुले अब
फुले त खै
भोगटे त होला नि त फुलेको।
कहाँ
तल
मैले देखाएको छैन। देख्यो आगुन भन्ने भयो। ए अँ यहाँ मैले त नदेखिँदा हो, बल्ल यसपालि सुरु गरेँ।
त्यो बिचमा
ऊ यहाँ ऊ बिचमा अब खानु पाउनु भयो।
के को बिरुवा बुवा यो?
यो करेला बोरी, टने बोरी,
के को बिरुवा? यो चाहिँ माथिबाट हाल्ने यसरी। अब
टने बोरी अनि लौका सबै कुरो राखेको।
म कस्तो दामी हो यो सागपातहरू, हरिया सागपातहरू यस्तो खान पाए पो गाउँमा बसेर। काठमाडौँ बसेर फ्रेस खान पाइँदैन, गाउँमा बसेर आम्दानी हुँदैन, गाह्रो छ होइन त? त्यो ठुलो भएर पढेर के भन्ने विचार छ थाहा छैन? ल अहिले म इन्टरभ्यू लिन्छु तेरो।
पहिला दिमाग पुग्दैछु
यो मेसिन राति त चलाउँदैन नि बुवा, यस्तो डिस्टर्ब हुँदो रहेछ हौ दिनभरि यत्तिकै होइन।
मात्रै यत्तिकै बिग्रियो भने मात्रै।
एकचोटि त अस्ति बन्द गरेको थिएँ होइन,
यो
खाना नपाएर होइन। सो गाइज यसलाई कसै कसैले चाहिँ काफल पनि भन्छन् होइन, हामीले चाहिँ किम्बु भन्छौँ होइन। तर यो बबाल मिठो हुन्छ होइन, म टेस्ट गर्दैछु है, राम्रो मिठो हुन्छ। टक्क। फाइनली हामी चाहिँ कोइरालको बोट आइसकेको, कोइरालको रुखमा। कोइराल चाहिँ यस्तो फुलेको देख्न सक्नुहुन्छ होइन। यो पो च्याम्पियन रहेछ त रुखमा चढ्न त। कुन कमिला टोक्छ यसले? ए कमिला टन्नै रहेछ। आम्मामा, टोक्छ पनि कि हिँड्ने मात्रै बुवा यो कमिला? सुसल टोक्छ कि हिँड्ने मात्रै हो यो? टोकेको टोके छैन हो र? त्यहाँ कोइरालो रुखमा चढिसकेको छ होइन। अब म पनि चढ्नेवालामा चाहिँ छु होइन, तर कमिलाले गर्दाखेरि छ्याउके त होइन नि बुवा यो कमिला? हुन त छ्याउके भए त यसलाई टोकिसक्थ्यो नि होइन।
खै चौकी होइन, खै टोक्छ के अरे मुर्गाले टोकिरहेको छ।
खै त्यसलाई टोकेको टोकेन भने खै भन्छ।
टोक्या टोक्या छैन, त्यो टोक्या छ त्यो खनाइरहेको
चिरिक चिरिक ए टोक्दो रहेछ, टोक्दो रहेछ।
टोक्छ टोक्छ।
मेरो त मुलै भन्छु।
चिनी त होइन, टोक्छ टोक्छ। टोक्ने कहाँ आएर हिँड्नु थिएन। त्यो नौरा लाटो भएको माथि त्यही लर्को छैन भने।
छैन यताबाट पनि सजिलो हुन्छ होला। चर्के त होइन, कस्तो त्यो चिलाउँदो रहेछ क्या यसले टोकेपछि। बलियो त बलियो हुन्छ है बुवा यिनीहरूको रुख। हजुर
बाख्रा।
अँ अँ देखिसकेँ मैले। गाइस फाइनली हामी चाहिँ रुखमाथि चढिसकेको छौँ होइन। बल्ल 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 धेरै वर्ष पछाडि म रुखमा चढेको। कस्तो अलिक डर डर लागिरहेछ, तर पनि रमाइलो भइरहेछ, छुट्टै रमाइलो भइरहेछ होइन। यो पारिपट्टिको चाहिँ यो मेसिनको चाहिँ लास्ट डिस्टर्ब आइरहेछ क्या, कति साह्रो डिस्टर्ब आइरहेछ। यसलाई चाहिँ चट लाएर नभेटेको हाँगोहरू जति चाहिँ यहाँ हामीले अङ्कुशे मार्फत तानेर चाहिँ टिप्ने कोसिस गर्छौँ होइन। कसरी पो तान्ने हो, मलाई त आउन्न कि क्या हो। यसरी टक्क लाएर आमामामा आयो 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 ब्रु नाइस, ल दामी है दामी। टक्क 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 टक्क। यो कति त्यो चेरीहरू झर्दो रहेछ है बुवा। फुल नभएको त नटिप्दा नि हुन्छ है बुवा। ए त्यो टाटा पनि मिठो हुन्छ है। ए भनेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो टाटा यस्तो, यो पनि मिठो हुँदो रहेछ होइन। ठिक छ, यसलाई अब हामी बिस्तारै छोड्छौँ। म चाहिँ भिडियो बनाउँदा बनाउँदै मैले धेरै नटिप्ने भए जस्तो छ। कोइरालो सुसल कति टिपिस बाबु तैँले? थोरै। ल ल बिस्तारै टिप। मोजा चाहिँ लगाएकै आउनु पर्ने रहेछ, चिप्लिन्थ्यो होला फेरि है। खुट्टा कस्तो बिजाउँदो रहेछ क्या। हजुर पात ओछ्याएर कति ट्याङ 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 हानेको छ, कस्तो डिस्टर्ब हुने गरेर। तपाईँहरूलाई दिक्क लाग्दैन बुवा? त्यो आवाज सुनेर दिक्क लाग्दैन? ठ्याक्कै फेरि हाम्रो त घरमै सुनिन्छ, घरमै सुनिन्छ है। बाबु कता? छोरो चाहिँ त्यहाँ अब पुग्यो टिप्न तँलाई। टिप कता जानु लाग्यो त?
घर गएर पलास ल्याएर किन्नु टिप्छ।
जाऊ प्लास्टिक घर घर प्लास्टिक ल्याएर किम्बु टिप अरे। छोरो चाहिँ त्यहाँ अनि बुवा चाहिँ उता हुनुहुन्छ।
पलास ल्याएर
म त यहाँ भिडियो पनि गर्दैछु कि युट्युबमा हाल्नलाई भनेर। यसो कोइरालो टिपेको भिडियो हालिदिउँ न त भनेर चाहिँ भिडियो गर्दैछु साथीहरू म होइन। यो कोइरालो चाहिँ तपाईँहरूलाई को कोलाई मनपर्छ होइन, मनपर्नेले लाइक कमेन्ट गर्नुहोला। हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। बोक्रा मात्रै हुँदा नि फुली बस्दो रहेछ है बुवा। बुवा चाहिँ त्यहाँ हुनुहुन्छ, टिप्दै हुनुहुन्छ। छोरो चाहिँ तल कहिले उक्लिने कहिले झर्ने गर्दैछ, त्यो चाहिँ अल्छी भएछ। बल्ल आनन्द भयो होइन, खाना खान गयो होला मराहरू। आइचे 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 आइयो रे आइयो आइयो, नाइस फुल आयो। ल गोपाल आयो, दामी आयो दामी। एउटै हाँगोमा हामी कति बेर कति बजी आइदियो थियो हामी? 8 बजे, 8 8:30 बजे थियो होला है। हो है, धेरै टाइम लाग्दो रहेछ नि। एउटा हातले धोक्रो समातेर एउटा हातले टिपिरहेको थियो। त्यहाँ हाम्रो कान्छो चाहिँ टिप्दैछ अझै पनि होइन। अनि हामी चाहिँ, म चाहिँ यो माथिको हाँगोमा गएको थिएँ। पुरै आमा रातो भएछ क्या। हामी चाहिँ पुरा यहाँ आइसक्यौँ। मैले टिपेको धोक्रो यो कान्छोले टिपेको थियो, टिप्दैछ। यो बुवाले टिप्नु भएको। अनि सुसलले चाहिँ त्यहाँ तलबाट अलिअलि टिप्दैछ। ए घाँस झार्नु भयो भने त्यो घाँस टुक्राउनु पर्ने होला नि बुवा। सो गाइस हामी चाहिँ कोइरालो टिपेर घर फर्किसक्यौँ।
एकछिन शीतला बस्नु पर्यो। यो चाहिँ हाम्रो दिदीहरूको म्या अझै म्या अरे बहिनीको।
दिदी होइन बहिनी हो।
ए दिदीहरूको त त्यहाँ होइन माथि, यो चाहिँ दिदीहरूको। यस। अनि त्यहाँ चाहिँ सुसल र म अनि पढाइ आजभोलि सुधारेको छ कि छैन? अलि सुध्रेको छ कि छैन? सुध्रे।
नखाने।
ल ठिक छ, अलिकति पढाइलाई सुधार्नुपर्छ होइन।
जल्दी बोल।
दामी फुलेको छ फुल पनि। ए हुन्छ खान्न। ओ भान्जेहरू के छ त खबर?
झगडा राखेर भन्दा केमा खाना राखेर?
अँ अब बुवाले के गर्नुहुन्छ? त्यो हालतमा आइपुग्यो कहाँ खन्टी। ल
अच्छा।
ल रुम आइपुगेँ म होइन। यहाँ अब कोसेली के के छ हेर्नुपर्ने छ। मेवा कुच्चे छ क्या यार, कुच्चे छ यो। यो काटिहालौँ ल। यो साइली बहिनीकोबाट आएको यो मेवा। अनि यो चाहिँ काफल किम्बु, यो त घटेछ त यो त है। अनि यो चाहिँ पुदिना। अनि यो खोला त्यही खोला। यहाँ चाहिँ टक्क लसुन, अनि त्यस पछाडि साग। ओहो गाउँबाट आएको कोसेली। यो चाहिँ मुलाको अचार गाउँबाट ल्याएको, यो पनि बुहारीले पठाइदिएको है। ल दामी छ, यम्मी यम्मी छ। हाम्रो यस्तै छ ल। आज गाउँबाट मैले एक्लै नै ल्याएको कोसेली है यो चाहिँ। ल कम छ।